यस च्यानलमा कभर गरेका सयौं घटनाहरूमध्ये आजको यो वास्तविक घटना मैले कभर गरेको सबैभन्दा दुखद टप 5 घटनाहरूमा पर्छ। यसमा कुनै त्यस्तो विभत्स दृश्यहरू त छैनन्, तर कथाको अन्त्यमा एउटा धेरै विचलित पार्ने घटना छ। त्यसैले म दर्शकहरूलाई सावधानीका साथ अन्तिमसम्म हेर्न सल्लाह दिन्छु। यदि तपाईँ वास्तविक यस्तै मिस्टेरियस घटनाहरूको प्रशंसक हुनुहुन्छ भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। यदि तपाईँलाई यस्ता घटनाहरू मनपर्छ भने कृपया तपाईँको अगाडि देखिएको लाइक बटनलाई बन्धक बनाउनुहोस् र यसलाई लामो बाहुला भएको सर्ट लगाइदिएर जबरजस्ती भाँडामा नलगाउनुहोस्, तर उसलाई बाहुला माथि सार्न चाहिँ नदिनुहोस् है। सन् 1986मा 39 वर्षका टम हक्स, जो दुई छोराका पिता थिए, क्यालिफोर्नियाको न्युपोर्ट बीचमा एउटा चिली कुक अफ भन्ने कार्यक्रममा थिए। त्यहाँ उनले एउटा अत्यन्तै राम्री सुन्दरीलाई देखे र यति लामो समयसम्म हेरिरहे कि ती महिलाले त्यो याद गरिन् र लजाउँदै मुस्कुराइन्। टम, जो एउटा बलियो शरीर र आकर्षक जुगा भएका व्यक्ति थिए, उनी कहाँ गए र परिचय दिए। उनको नाम थियो ज्याकी। उनी 29 वर्षकी थिइन् र उनीहरू तुरुन्तै प्रेममा परे र सन् 1989मा उनीहरूको विवाह गरे। ज्याकीको 22 वर्षको उमेरमा एउटा भयानक मोटरसाइकल दुर्घटना भएको थियो, जसले गर्दा उनले आफै बच्चा जन्माउन सक्दिनथिन्। त्यसैले उनले टमका छोराहरूलाई नै आफ्नै सन्तान जसरी माया गरिन् र हुर्काइन्। यहाँबाट तपाईँले थाहा पाउनुभयो होला, टमको यो दोस्रो बिहे थियो। सन् 2002मा जब छोराहरू ठुलो भएर कामको लागि घरबाट निस्किए, टम र ज्याकीले आफ्नो जीवनभरको सपना पुरा गर्ने निर्णय गरे। उनीहरू धनी थिएनन्, तर धेरै बचत गर्ने स्वभावका थिए। उनीहरूले आफ्नो घर बेचे र एउटा सानो नौका, अर्थात् हाम्रो भाषामा भन्नुपर्दा समुद्री जहाज किने, जसको नाम उनीहरूले वेल डिजर्भ राखे। 2 वर्षसम्म उनीहरू त्यो डुङ्गामा बस्दै क्यालिफोर्निया र मेक्सिको समुद्री तटमा सैर गरे, अर्थात् मजाले घुमे। तर सन् 2004मा उनीहरूले पहिलो पटक नाति नातिना जन्मेको समाचार सुने। ज्याकीका लागि यो धेरै खुसीको कुरा थियो। त्यसैले उनीहरूले नौका अर्थात् जहाज बेचेर जमिनमै घर किन्ने र परिवारको नजिक गएर बस्ने निर्णय गरे। उनीहरूले नौका अर्थात् डुङ्गा बेच्नका लागि 5 लाख अमेरिकी डलर मूल्य राखेर एउटा विज्ञापन दिए। एक युवा दम्पतिले त्यो किन्न इच्छा देखाए र टमले छोराहरूलाई अब बिक्री पक्का भइसकेको छ र आफूहरू पनि जमिनमै घर किनेर नाति नातिनासँग खेलेर बस्ने बताए। तर त्यसपछि उनीहरू एकाएक अचानक सम्पर्कविहीन भए। टमका आफ्नै भाइ, जसको नाम थियो जिम, जो अवकाशप्राप्त प्रहरी प्रमुख थिए, अर्थात् रिटायर पुलिस अफिसर थिए, आफ्ना दाजु लामो समयसम्म नआएपछि उनी डुङ्गा भएको ठाउँमा पुगे। उनले त्यहाँ डुङ्गा एकदमै अस्तव्यस्त अवस्थामा देखे। सामानहरू असरल्ल, जुठा भाँडाहरू, फोहोरका तौलियाहरू झ्यालमा झुन्डाइएका थिए र डोरीहरू बाहिर लत्रिएका थिए, जुन अनुशासित टम दम्पतिको स्वभावको विपरीत थियो। तर त्यहाँ जिमले 21 वर्षकी जेनिफर डे लियोनलाई भेटे। उनले जिमलाई ढुक्कसँग भनिन् कि उनले र उनका पति स्काइलरले नगद दिएर डुङ्गा अथवा नौका किनिसकेका छन् भनेर भनिन् र हक्स दम्पति जमिनमा घर किनेर नाति नातिनासँग खेल्ने भनेर मेक्सिकोतिर लागिसकेका छन् भनेर जिमलाई ढाँटिन्। तर हुक्सको आर्थिक प्रबन्धकले अर्थात् बैंकले त्यस्तो कुनै पनि रकम हक्स दम्पतिको खातामा जम्मा नभएको भनेर पुष्टि गरे। यो सुनेपछि जिम अचानक भस्किए। अनुसन्धान गर्दा प्रहरीले पत्ता लगाए कि 25 वर्षका स्काइलर डे लियोन एक अपराधी थिए। सुरुमा स्काइलरले आफू पावर रेन्जर्सको बाल कलाकार भएको र त्यसको पैसाले नौका किनेको बताए, अर्थात् डुङ्गा किनेको बताए। पछि उनले पुलिसलाई बयान फेर्दै त्यो पैसा लुटेको ड्रग्सको पैसा भएको र त्यसलाई वैध अर्थात् व्हाइट मनी बनाउनको लागि डुङ्गा किनेको भनेर नाटक गरे। जब अनुसन्धान गर्दै जाँदा हक्स दम्पतिको गाडी मेक्सिकोमा भेटियो र स्काइलरको घरमा हक्सको ल्यापटप र क्यामेराहरू फेला परे, तब प्रहरीले उनलाई पक्राउ गर्यो। सत्य तब बाहिर आयो जब स्काइलरका साथी ओलोन्जो मेसेनले सबै कुरा स्वीकार गरे। उनले बताए कि स्काइलरले उनलाई र जोन केनेडी भन्ने अर्को मान्छे छ, उनीहरूको हत्या गर्नका लागि भर्ती गरेका थिए। नोभेम्बर 15मा उनीहरूले सी ट्रायल अर्थात् परीक्षण यात्राको लागि भेटे। टमलाई ती पुरुषलाई देख्दा बित्तिकै शङ्का लाग्यो र उनले यात्रा रद्द गर्न खोजे, किनकि टम पनि उनका भाइ जस्तै रिटायर अफिसर थिए। तर यो देखेर स्काइलरले एउटा चाल चल्यो। उनले आफ्नो श्रीमती जेनिफरलाई एक वर्षको सानो नानीसहित त्यहाँ डुङ्गामा बोलाए। त्यसपछि बच्चा र महिलालाई देखेपछि बुढी र बच्चालाई पनि ल्याइएपछि त केही नगर्ला नि भनेर टम र ज्याकी ढुक्क भए र उनीहरू समुद्रमा जान तयार भए। अर्थात् सरल भाषामा भन्दा उनीहरू डुङ्गाको परीक्षणको लागि जान तयार भए। जब डुङ्गा जमिनबाट धेरै टाढा पुग्यो, स्काइलर र जेनले टमलाई तल बोलाएर र अन्धाधुन्द आक्रमण गरे। माथि भान्सामा ओलोन्जोले अर्थात् स्काइलरले भर्ती गरेको अर्को मान्छेले ज्याकीलाई नियन्त्रणमा लिएर हतकडी लगाइदिए। उनीहरूलाई जबरजस्ती ब्याङ्कको खाता र डुङ्गा अर्थात् नौका आफ्नो नाममा गराउने कागजातहरूमा हस्ताक्षर गर्न लगाए। तर ज्याकी पढेलेखेकी बाटी थिइन्। उनले दबावमा परेको सङ्केत दिन र आफ्नो नामको हिज्जे अर्थात् स्पेलिङलाई जानी जानी गलत लेखिदिन्। यसको मतलब आफ्नो सही हस्ताक्षर गलत गरिन् ताकि पछि अनुसन्धान गर्दा केही सुराग मिलोस् भनेर। त्यसपछि अपराधीहरूले टम र ज्याकीलाई एक अर्काको ढाडमा फर्काएर बाँधे र उनीहरूले हतकडीलाई एउटा भारी एङ्कर अर्थात् डोरीको साङ्लोमा जोडिदिए, जुन डोरी समुद्रका डुङ्गाहरूलाई अड्याउन प्रयोग गरिन्थ्यो। स्काइलरले त्यो एङ्कर समुद्रमा फालिदिए। साङ्लोले हक्स दम्पतिलाई घिसार्दै रेलिङतर्फ लग्यो र ज्याकीको टाउको रेलिङमा ठोकिएपछि ठुलो आवाज आयो। उनीहरूले पूर्ण रूपमा होसमा हुँदाहुँदै ३५०० फिटको गहिराइमा पुगे। ओलोन्जोले अर्थात् स्काइलरले भर्ती गरेको मान्छेले भनेअनुसार स्काइलर एउटा अबोध बच्चा जस्तै खुसी भएर हाँस्दै वाउ भनेर चिच्याइरहेको थियो जब उनीहरू मृत्युसँग लडिरहेका थिए। पछि अनुसन्धान गर्दा प्रहरीले स्काइलरको घरमा हक्सको क्यामेरा भेट्टायो। भिडियोको सुरुमा ज्याकीले आफ्नो सपनाको डुङ्गाको बारेमा खुसी हुँदै बनाएको अन्तिम भिडियो थियो। तर लगत्तै त्यही क्यामेरामा हत्याको केही दिनपछि स्काइलर र जेनिफरले मनाएको डिनरको रमाइलो भिडियो देखियो। अर्थात् उनीहरूले नयाँ डुङ्गा किनेको भनेर मनाएको भिडियो त्यही क्यामेरामा खिचेका थिए। अन्ततः ओलोन्जोले, जो उसलाई स्काइलरले खोजेको मान्छे थियो, उसलाई 20 वर्षको जेल सजाय भयो। जेनिफरलाई अर्थात् स्काइलरकी बुढी र त्यो बच्चाकी आमालाई जन्म कैद र जोन केनेडी तथा स्काइलर डे लियोनलाई मृत्युदण्डको सजाय सुनाइयो। त्यसरी यो अमेरिकाको वास्तविक घटना सन् २००४ मा घटेको थियो। यो घटना सुनाउँदा मेरा पनि रौँहरू ठाडो भइरहेका छन्। मान्छे सम्पत्तिको लागि कुन हदसम्म जान्छ भन्ने कुरा यो कथाले देखाउँछ। र तपाईहरूलाई यस्तै अरू कथा सुन्न मन छ भने यो स्क्रिनमा आएको भिडियोमा क्लिक गर्नुहोस्। यो पनि यस्तै वास्तविक घटना हो। र आजसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि यस्तै वास्तविक र रहस्यमय कथाहरू कहिल्यै नछुटुन्। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।